दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। रविको कालो करतुत बाहिर आयो, सबै प्रमाण हेर्नुहोस्। त्यसै गरी प्रधानमन्त्री कार्कीले के भनिन् त यस बारेमा जानकारी। त्यसै गरी अनन्त राजाले गरे यस्तो घोषणा, राजतन्त्र फर्किने, यस बारेमा जानकारी। त्यसै गरी दैनिकी प्रचण्डको सुरक्षामा खटिने 70देखि 100 जना बाइसेलाई कसले दिन्छ त तलब, यस बारेमा जानकारी। त्यसै गरी ओली र प्रचण्ड निवासका अन्तरिम सुरक्षा कर्मीहरू किन फिर्ता भए त? त्यसै गरी महाधिवेशन बारे टुङ्गोमा पुग्न नसकेपछि काङ्ग्रेस केन्द्रीय समिति बैठक 2 दिन पछाडि सरेको छ, यस बारेमा जानकारी। त्यसै गरी राजाबाजी जेनजी एयरलाइनको आरोप, राष्ट्रपति र प्रधानमन्त्री वास्तविक जेनजीसँग संवाद गरेनन्, यस बारेमा जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभाव, त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै च्यानललाई सक्दो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। समय अवधिभर हामीसँगै रहनुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा अहिले दैनिकी 70देखि 100 जना खण्डे कम्युनिस्ट लिएर वाइसेले कार्यकर्तामा खटिएका छन्। सरकारले भिआइपीहरूलाई दिँदै आएको सुरक्षा फिर्ता बोलाएपछि प्रचण्डले सुरक्षा व्यवस्थापन पार्टीकै भक्तु सङ्गठनले गर्न थालेको हो। सामान्य अवस्थामा 45 जना भाइसेल कार्यकर्ता प्रचण्डका वरिपरि हुन्छन्। यसलाई दुई घेरामा विभाजित गरेर प्रचण्डको सुरक्षा व्यवस्थापन मिलाइएको बाइसेले इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिएका छन्। पहिलो घेरामा 15 जना भाइसेल हुन्छन्, दोस्रो घेरामा 30 जना भाइसेल खटिएका हुन्छन्। त्यो टोली प्रचण्ड रहेको ठाउँबाट बढीमा 150 मिटर पर खटिन र सुरक्षा संवेदनशीलतामा र गतिविधिहरूको आवश्यक पर्छ। त्यसै गरी पहिलो र दोस्रो घेरामा सेना समायोजित हुँदा नेपाली सेना भर्ती भएर अहिले रिटायर भएका पूर्व लडाकु हुन्छन्। अब बाहिरी कार्यक्रम तय भएको खण्डमा सुरक्षा तेस्रो घेरामा खडा गरिन्छ। इन्चार्ज दीपशिखाका अनुसार काठमाडौँ उपत्यकाभित्र कार्यक्रम छ भने भाइसेलले केन्द्रबाट टोली खटाउँछ। कतिजना खटाउने भन्ने निकायले कार्यक्रमका उपस्थित भिडका अनुसार हुन्छ। त्यसै गरी ठुलो कार्यक्रम छ भने 50देखि 60 जना टोली खटाइन्छ, मध्यम छ भने 30 जना र त्यसभन्दा कम छ भने 10 जना खटाइन्छ। त्यसको निर्धारित कार्यक्रमको सेक अनुसार हुन्छ, इन्चार्ज दीपशिखाले भने। त्यसै गरी यो टोलीले भने प्रचण्ड कार्यक्रम स्थल पुग्न अगावै पुग्छन् र त्यहाँको अवस्था तथा गतिविधिहरूको सूचना सङ्कलन गर्छन्। त्यो टोलीले अवस्था प्रक्रिया नभएको भनेपछि दोस्रो घेराको टोलीले रुट क्लियर गर्छन् र प्रचण्ड निर्धारित कार्यक्रममा स्थलमा जान्छन्। कार्यक्रममा पहिले लेयरको भाइसेलहरू प्रचण्डकै वरिपरि हुन्छन्। उपत्यका बाहिरका कार्यक्रम तय छ भने कार्यक्रम हुने जिल्ला र क्षेत्रको भाइसेलहरूले तेस्रो लेयरको सुरक्षा प्रदान गर्छन्। बाहिरी कार्यक्रम तय भएको समयमा दैनिकी औसतमा 70देखि 100 जना भाइसेल प्रचण्डको सुरक्षामा खटिने दीपशिखाले बताउँछन्। दर्शक महानुभावहरू, त्यसै गरी यसरी दैनिकी 100 जनाको हाराहारीमा प्रचण्डको सुरक्षामा खटाइने त्यसको खर्च व्यवस्थापन र कार्यकर्ताहरूको जीवन निर्वाहको बारेमा कसरी मिलाइरहेको छ भने हामीले भाइसेल इन्चार्ज दीपशिखा र अध्यक्ष ओलीलाई सोधेका छौँ। उनीहरूलाई तलब दिएर राखिएको हो भनेर दुई नेतालाई प्रश्न गरेका छौँ। दीपशिखाले यसरी सुरक्षामा खटिने कार्यकर्ताहरूलाई तलब नराखिएको बताए। उनीहरू संयोजकमा भूमिकामा खटिएको उनले बताए। सुरक्षाका लागि सधैँ एउटै मान्छे नखटिने परिवर्तन भइरहेकाले पनि समस्या नहुने बताए।
सङ्ख्या उही भए पनि टोलीमा मान्छे परिवर्तन हुन्छ। दैनिकी कार्यक्रम बाहेक असर नगर्ने र प्रतिबद्ध कार्यकर्ताहरूलाई राख्छौँ। केही विदेशबाट लामो छुट्टीमा आउनुभएका कार्यकर्ताहरू हुन्छन्, त्यसरी नै मिलाएका छौँ, उनले भने। बाइसिएलका कार्यकर्ता र संयोजक हुँदा सेनामा गएर अहिले रिटायर भएका पूर्व लडाकुहरूको ठुलो सङ्ख्या भएको तलब नै दिएर राख्नुपर्ने स्थिति नरहेको पनि दीपशिखाले बताए। यो स्थिति सधैँ यही रहने पनि होइन। हिजो 10 वर्षको कठिन परिस्थितिमा पनि पार्टी नेतृत्व सुरक्षा गर्ने कि हो, त्यसै गरी अहिले पनि गर्दैछ भने कार्यकर्ताहरूको कमी छैन। 2 लाख बाइसिएल कार्यकर्ता छन्। 5देखि 6 हजार पूर्वजनमुखी सेना छन्, उनले भने। बाइसिएल अध्यक्ष ओलीले पनि प्रचण्डको सुरक्षामा सङ्गठित कार्यकर्ताहरू परिचालन हुने र उनीहरू संयोजककै भूमिकामा रहने बताए। त्यसैगरी पदाधिकारी र पूर्व प्रधानमन्त्रीबारे बैठक महाधिवेशनबारे टुङ्गो पुग्न नसकेपछि नेपाली काङ्ग्रेसले भोलिदेखि बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक 2 दिन पछाडि सारेको छ। प्रवक्ता प्रकाशका मतका अनुसार अब केन्द्रीय समिति बैठक असोज 27 गते बस्नेछ। त्यसअघि महाधिवेशनबारे छलफल गर्ने निष्कर्षमा पुग्न कोसिस गर्ने गरिरहेको छ। दसौँ महानुभावहरू, त्यसै गरी अधिवेशन कहिले गर्न नसके भन्ने विषयमा पनि भक्त छलफल भइरहेको छ। बैठक सकिएपछि मतले भने हामीलाई महाधिवेशन पनि पुग्नु छ, तर त्यो अधिवेशन विस्तारितमा प्रक्रियासम्म सबै महाधिवेशन गतमा युवाहरूको पनि सहभागिता गर्नुपर्छ। हामी सबै चाहन्छौँ छोटोभन्दा छोटो समयमा होस् भन्ने हामी पनि चाहन्छौँ, तर व्यवहारिक समयमा के हुन्छ, हुन सक्छ भन्ने कुरामा हामी अझै निष्कर्षमा पुग्न सकेका छैनौँ। त्यसो हुनाले कार्यसम्पदामा समितिको सिफारिस अनुसार हामीले बोलेको केन्द्रीय समितिको पूर्ण बैठक राखेका थियौँ। त्यसै गरी यसलाई 2 दिन पछाडि 27 गतेका लागि सार्ने एजेन्डामा चाँडै केन्द्रीय समिति छलफल गरेर निष्कर्षमा पुग्न सकियोस् र हामी बैठकमा चाँडै सम्पन्न गरेर पार्टीलाई एकजुट बनाउन सक्नुपर्ने रूपमा परिचालन गर्ने ठाउँमा पुग्नु पनि सक्छौँ, उनले थपे।